हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद होस्, तपाईँहरू सङ्गतिमा आउनुभयो, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँहरूको उपस्थितिले हामी उत्साहित भएका छौँ। अनि हामी चाहिँ त्यसै पनि प्रभुको छोराछोरीहरू एकअर्कामा भेटघाट जमघट भयो भने त्यत्तिकै हामीलाई त्यो उत्साह आउँछ, त्यो जागर आउँछ। त्यसकारण तपाईँको यो उपस्थितिको लागि प्रभुलाई धन्यवाद दिन्छौँ। यो वचनमा जानुभन्दा अगाडि मलाई कस्तो महसुस भएको छ भने सायद हामी प्रायः सबैलाई त्यस्तो महसुस भएको छ कि हामी यो हाँगा काटिएर नयाँ ठाउँमा रोपिएको बिरुवा होइन। मलाई याद छ, अनि मैले बरको रुख धेरै रोपेको छु, पिपलको रुख रोपेको छु, अनि अर्को काब्रो भन्ने रुख रोपेको छु। अनि त्यो चाहिँ त्यो बोटबाट असल राम्रो हाँगा छानेर काटेर रोपिन्छ। त्यो बाङ्गो टिङ्गो सुकेको हुँदैन, सबैभन्दा बोटमा असल हाँगा चाहिँ काटेर रोपिन्छ। अनि त्यो रोपेपछि त्यसले फेरि जीवनमा सर्नलाई निकै सङ्घर्ष गर्नुपर्छ, त्यो सजिलै सर्दैन। अनि त्यो रोपेपछि सायद म चाहिँ पुस मासतिर धेरै रोप्थेँ, अनि पुसमा रोपेको त्यो बिरुवा चाहिँ त्यो हाँगा चाहिँ एकैचोटि वैशाख जेठमा मात्रै बिस्तारै त्यो टुसा पलाउँछ। त्यसले चाहिँ जीवनमा त्यो नयाँ जीवन धारणा गर्नका लागि यति सङ्घर्ष गर्नु पर्यो, त्यो मर्न पनि सक्छ कहिलेकाहीँ, होइन? तर त्यसले त्यो सङ्घर्ष गरेपछि त्यसले बिस्तारै जरा हाल्छ, अनि जरा हाल्छ, अनि टुसा पलाउँछ, अनि पातहरू पलाउँछ, बिस्तारै ठुलो हुँदै जान्छ। अनि उता काटेको त्यो जुन बोट छ, अनि त्यो बोटलाई पनि पीडा हुन्छ, त्यसले चोप निस्किन्छ, त्यसले आफ्नो ठुलो असल हाँगा चाहिँ त्यसले गुमायो। अनि मलाई याद छ मेरो बारीमा यो पिपलको बोट थियो, अनि त्यो पिपलको बोट चाहिँ ठुटा मात्रै थियो। अनि त्यहाँको मेरो बुवाले भन्नुहुन्थ्यो, अनि यो उहाँको ठुटा यो चाहिँ हाँगा चाहिँ लगेर त्यो पर रोपेको त्यो चौतारा हुन्छ, हाम्रो त्यो राईहरूले चौतारा बनाउँछन्, तिनीहरू त्यो चौतारामा चाहिँ विशाल ठुलो फैलिएको छ त्यो पिपलको बोट है। तर जुन त्यो हाँगा काटियो बोट, त्यो बोट चाहिँ सानो छ। अनि त्यो बोटको भन्दा त्यो हाँगा ठुलो हुँदछ। अहिले म घरतिर जान्छु, भिडियो पनि अब मैले फोटो खिचेर त्यो रुखहरूको बरको, मैले रोपेको बर, मैले रोपेको त्यो हाँगा काब्रा ठुलो ठुलो भएको छ। अनि त्यो सायद त्यो काटेर जुन बोटबाट ल्याइयो, सायद त्यो बोट चाहिँ त्यति ठुलो छैन, तर त्यो रोपेको बोट चाहिँ सारेको चाहिँ विशाल ठुलो हुँदछ। हामीलाई त्यस्तो भयो, हामी पनि त्यो हाँगा काटेर यहाँ नयाँ ठाउँमा रोपेका छौँ। केही कुराहरू छ हाम्रो जीवन अझै मनमा, हामीले सङ्गति गर्दै गरेको ठाउँबाट हामीले छुट्यो, हामीले यहाँ आयौँ, हामीले केही अप्ठ्यारोहरू पनि भए त्यहाँबाट जुन ठाउँमा सङ्गति गर्दै गरेका छौँ होइन, त्यो ठाउँमा त निश्चय अप्ठ्यारो भयो। र पनि हामी के विश्वास गर्छौँ भने अघि भने मैले त्यो मूल बोटबाट जुन हाँगा काटेर ल्याएर त्यहाँ रोपियो, त्यो हाँगा चाहिँ त्यो मूल बोटभन्दा ठुलो विशाल भए, त्यो विशाल हुनेछ। हामी त्यसको मतलब चाहिँ हामी पनि हाँगा काटेर यहाँ रोपेका हौँ, हामीलाई चाहिँ ठुलो वृद्धि हुन्छ, हाम्रो विशाल हाँगाहरू हुनेछन्, विशाल हामी फैलिएर जानेछौँ। आमेन। अनि प्रभुलाई धन्यवाद दिन्छौँ। केही भनिहाले केही अप्ठ्यारोहरू छ, हामीलाई केही अप्ठ्यारो महसुस भएको छ, र पनि यो बिस्तारै त्यो चोपहरू छुट्नेछ, अनि हामी बिस्तारै जराहरू पलाउनेछ, हाँगाहरू पलाउनेछ, अनि ठुलो हुनेछ। अनि परमेश्वरले चाहिँ त्यसरी हामीलाई वृद्धि गराउनु हुनेछ भन्ने हामी विश्वास गर्छौँ र गराउनु पनि हुन्छ। हुन्छ, आउनुहोस् हामी त्यही सन्दर्भमा हामीले सधैँ पढेको वचन, हामीलाई प्रायः सबै कण्ठ पनि छ यो वचन है, हामी त्यही वचनबाट हामीले हेर्नेछौँ आज। भजनसंग्रह 101 अध्याय निकालौँ।
भजनसंग्रह 1 अध्याय अनि 1 देखि 3 सम्म मात्रै हामी पढ्नेछौँ आज, हुन्छ? यहाँ यस्तो लेखेको छ, साँचो आनन्दको सिद्ध मार्ग लेखेको छ। अनि धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। यहाँ यो गजब लाग्छ यो खण्ड। लमजुङमा आउँदाखेरि डाक्टर धीरज धेरै कति जवानहरूले चिन्नुहुन्छ, उहाँ एकदमै जोसिलो मान्छे, जवान मान्छे, एकदमै प्रभुमा यति जोसिला मान्छे अनि यति ट्यालेन्ट पनि, अहिले बाल विशेषज्ञ रूपमा काम गर्दै हुनुहुन्छ रुकुममा। अनि उहाँले भन्नुहुन्थ्यो, म कहिले मेरो जीवनमा निराश हुन सक्दिनँ, किनभने यो वचनले मलाई सधैँ ताजा राख्छ। वास्तवमा म किन यो हो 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 त नि है भन्ने मलाई पनि त्यो हो, त्यो यो वचनबाट मैले पनि ऊर्जा पाएँ। हामी यो वचनद्वारा सधैँ हामी ऊर्जा पाउँछौँ, ताजै रहन्छौँ, होइन? यहाँ लेखेको छ, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हेर्दैन। त्यो भजन सङ्ग्रहको पुस्तकमा दुष्टहरू भनेको यति धेरै ठाउँ लेखेको छ, दुष्टहरू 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 ऋण लिन्छन्, तिर्दैनन्, दुष्टहरूले अनि अर्को योजनाहरू विफल बनाइदिन्छ, दुष्टहरू चाहिँ मेरो मासु खान धम्किन्छ। दाउद राजाले यति यहाँ चाहिँ उसको दुःख प्रकट गरेको, दुष्टहरू दुष्ट धेरै ठाउँ लेखेका छन् है। अनि दुष्टहरू भन्छ, दुष्टहरूको सल्लाहमा हेर्दैन, दुष्टहरूको सङ्गतमा गऱ्यो सल्लाहमा हेऱ्यो हामी कहाँ, हामी पनि दुष्टै हुन्छौँ। त्यसकारण हामीहरूको वरिपरि दुष्टहरू छन्, तर दुष्टहरू चाहिँ त्यो एफिसीको पुस्तकले लेखे जस्तै त्यो चाहिँ रगत र मासुको होइन, हाम्रो युद्ध रगत र मासुको विरुद्धको होइन, तर स्वर्गीय स्थानमा भएका त्यो दुष्टहरूको विरुद्धमा हो। त्यसकारण दुष्टहरू छ, त्यसैले यो राजा दाउदले दुष्ट भनेर दिक्क मान्यो उसले, होइन? उसले धेरै सताइएको छ नि, धेरै सतायो दुष्टले। त्यसकारण दुष्टहरू यस्ता हुन्छन्, यस्ता हुन्छन्, धेरै ठाउँमा प्रकट गर्छ राजा दाउदले। अनि कुनै दुष्टहरूले गरिबको योजनालाई विफल पार्छन् र ती दुष्टहरूबाट जसले मलाई लुट्छन् भनेको छ, दुष्टहरू ऋण लिन्छन् तिर्दैन, त्यस्तो थुप्रै ठाउँ लेखेको छ यो दुष्टहरूको मार्गमा। त्यसो दुष्टहरूको सल्लाहमा हिँड्दाखेरि, त्यसो सल्लाहमै नहिँड्दाखेरि पनि उसले दुःख दिन्छ नि। त्यसकारण यो वचनले भन्छ, दुष्टहरूको सल्लाहमा हिँड्दैन त्यो मान्छे धन्यको हो। हाम्रो वरिपरि पनि छन्, हामीले सल्लाह दिन्छन्, दुष्टहरूले झुक्क्याउँछन्, फकाउँछन्, धम्की पनि दिन्छन्, तर्साउँछन् पनि। त्यो दुष्टहरू, दुष्टबाट आएको कुरा हो होइन। मान्छे आफैमा कोही पनि खराब हुँदैन, तर त्यो भित्र जुन काम गर्छ, दुष्टताले काम गर्छ नि, हो त्यो चाहिँ खराब, त्यो दियाबलसको आत्मा त्यो चाहिँ खराब हो। त्यसले गर्दाखेरि मानिसलाई अप्ठ्यारो पार्छ। अहिले पनि हामीले हो अहिले भने कतिले यहाँ तर्साउँछन्, कतिले धम्की दिन्छन्, कतिले फकाउँछन् पनि है। हामीले विश्वासीहरूलाई त्यो पनि गरेका छौँ। त्यो मानिसले होइन, तर दुष्टले त्यो काम गर्छ। त्यसकारण हामी दुष्टहरूको मार्गमा खडा हुँदैनौँ, दुष्टहरूको कुरा सुन्दैनौँ हामी, तर हामी परमप्रभुको सल्लाहमा हिँड्छौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, त्यो दुष्टको कुरा हामी सुन्दैनौँ, त्यो मान्छे धन्यको हो, त्यो मान्छे आशिषित हो। जो पापीहरूको मार्गमा खडा हुँदैन अनि जिल्ला गर्नेहरूको सङ्गतमा पनि त्यो बस्दैन। पापीहरूको मार्गमा खडा हुँदैन। पाप गर्ने सबै पापी, हामी पनि पापी नै थियौँ, र अब ख्रीष्ट येशूको बलिदानद्वारा, परमेश्वरको अनुग्रहद्वारा तपाईँ र म आज पापबाट छुटकारा पायौँ। येशूको रगतद्वारा, येशू ख्रीष्टको बलिदानद्वारा हामीले हाम्रो पापबाट मुक्ति पायौँ, हामी छुटकारा पायौँ, होइन? होइन भने पापको ज्याला मृत्यु, रोमीको पुस्तकले भन्छ मृत्युमा जानुपर्ने। पाप गरेपछि त्यसको जिज्ञा, त्यसको परिणाम, त्यसको चाहिँ रिजल्ट के भन्छ, त्यसको चाहिँ अन्तिममा मृत्यु हो।
शारीरिक मृत्यु होइन, तर आत्मिक मृत्यु जसले अनन्त नरकमा हालिदिन्छ, त्यो चाहिँ मृत्यु हो। त्यसकारण त्यो मृत्यु आज हामीले चाख्नुपर्ने, त्यो पापबाट हामीले छुटकारा दिनुभयो, छुटकारा पायौँ। अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैनौँ। गिल्ला पनि गर्छन् मान्छेले, थुप्रै उदाउँछन्। हिजो आज कतिले हामीले पनि गिल्ला गर्लान्, गरेका छन्, तर त्यस्तो मार्गमा खडा हुँदैन। थाहा छ नि होइन? उत्पत्तिको पुस्तकमा नुहाले मरुभूमिमा जहाज बनाउँदाखेरि, त्यो जहाज बनाउँदाखेरि धेरैले गिल्ला गरे, धेरैले उदाए, बिचरा कति निराश पनि भए। अनि एज्रा र नहेम्याहले यरूशलेमको पर्खाल निर्माण गर्दा, मन्दिर निर्माण गर्दा धेरैले गिल्ल्याए, गिज्याए। उनीहरूले के गर्छन् त, सक्छन् त भने धेरैले के गिल्ला गरे। अनि स्वयं प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि त्यो पनि गिल्ला सहनु पर्यो। यदि त परमेश्वरको पुत्र होस् भने आफ्नै के अरे त्यहाँ सँगै टाँगेको भने हामीले पनि बस, तँ पनि आफ्नै बस, आफू पनि बस। यदि तँ परमेश्वरको पुत्र हो भने ओर्लिएर आयो नि क्रुसबाट, त्यहाँ पनि गिल्ला गरे। गिल्ला नगर्ने ठाउँ धेरै नै गिल्ला गर्छन् प्रियहरू, तर हामी त्यो गिल्ला सुन्दैनौँ। वचनले भनेको छ, धन्य हो त्यो मानिस, त्यो गिल्ला गर्ने कुरा पनि सुन्दैन, दुष्टहरूको मार्ग पनि खडा हुँदैन, पापीहरूको सङ्गत पनि गर्दैन, त्यो मानिस चाहिँ धन्यको हो। त्यसले के गर्छ? परमप्रभुको व्यवस्थामा त्यो दिनरात होइन, तर परमप्रभुको व्यवस्थामा त्यो खुसी रहन्छ र त्यो दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। परमप्रभुको व्यवस्थामा मनन गर्नु भनेको धेरै कुरा होइन। परमेश्वरले दिनुभएको आज्ञा पुरानो नियममा हेर्ने हो भने प्रस्थानको 20 अध्यायमा हामी पढ्छौँ होइन। त्यहाँबाट लेबीको 5 अध्यायमा त्यो नियम फेरि त्यो आज्ञा दोहोऱ्याउनु भएको छ, त्यहाँ पनि पाउँछौँ। यो विधान हो, कानुन हो क्या त्यो। तिमीहरूले यो चाहिँ गर, यो चाहिँ गर्नैपर्छ, यो चाहिँ गर्नु हुँदैन, यो गऱ्यो भने आशिष पाउँछौ, यो गरेन भने तिमीहरू श्राप पाउँछौ, विनाश हुन्छ। त्यहाँ चाहिँ एउटा कानुन बनाउनु भयो परमेश्वरले। अनि त्यहाँ कानुन बनाएर मोशालाई ढुङ्गाको पाटीमा दिनुभयो र यो गरेर आफ्नो प्रजालाई सुनाऊ, सिकाऊ भनेर त्यहाँनिर भन्नुभयो। अनि लेवी 6 अध्यायमा, लेवी व्यवस्थाको 6 अध्याय, व्यवस्थाको 6 अध्यायमा, व्यवस्थाको 5 अध्यायमा त्यो करार दोहोरिएको छ। यो व्यवस्थाको अलिकति म पढ्दा, यो व्यवस्थाको पुस्तक अलिक पढ्न चाहन्छु अलिक थोरै। यहाँ व्यवस्था 6 अध्यायबाट म पढ्छु, 4बाट 9सम्म। यहाँ यस्तो लेखेको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यो आज्ञाको रूपमा है त, यो व्यवस्थाले आज्ञाको रूपमा यहाँ दिएको छ। मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्ना छोरा छोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हेर्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्नो घरका द्वारको चौकसमा र मूल ढोकाहरूमा लेख। वास्तवमा यो पनि एउटा यो नै हो, यहाँ पनि लेखिया छ, त्यहाँ पनि लेखिया छ, यो डिसाइपल चर्चले नै। यसरी परमेश्वरको वचन चाहिँ तिमीहरूले होसियारी साथ पालना कसरी? आफ्नो छोराछोरीले पनि होसियारी साथ सिकाऊ, होसियारी साथ उनीहरूले आफ्नो धार्मिकताको मार्गमा बेहोर्याऊ होइन। हामी बिहान एउटा वचन पढ्दै थियौँ मोबाइलमा, छोराछोरीले सम्पत्ति जम्मा घर बनाइदियो, गाडी पनि किनिदियो, सबै जग्गा जमिन जोडिदियो अरे। अनि आफू सेखापछि मजाले सोधेँ, मैले त्यही सुख दुनियाँले धेरै पाएँ, त्यसमा मेरो छोराछोरीले चाहिँ दुःख नपाउन् भन्ने उद्देश्यले आमा बाउले बेसरी घोटेर सम्पत्ति छोडिदिन्छन्। मेरो आमा बाउ मरेर गयो, छोराछोरीले त्यो दुःख थाहा छैन, अनि बेचेर खानु थाल्यो होइन। अनि त्यहाँ त कुलतमा लाग्छन्, थुप्रै उदाहरणहरू छ। धरानमा एउटा जवानको, यो युवकको, त्यो क्रिस्चियन त होइन, तर त्यो जवानको मैले सुनेको थिएँ, आफै पश्चाताप गरेको थियो। मैले मेरो बुवा आमाले मलाई यति धेरै सुख दिनुभयो, यति धेरै म सम्पत्ति दिनुभयो, यति धेरै म पैसा दिनुभयो, म माथि अनि त्यो ड्रग खाएछ, पछि कसरी कसरी सुधार केन्द्रमा लगेर अनि चाहिँ पश्चाताप गरेछ, म अब मेरो आँखा खुल्यो, अब यो गर्दिनँ, त्यो बिगारेको चाहिँ वास्तवमा मेरो बाबुआमाको रहेछ भनेर भन्छ क्या उसले है।
छोराछोरीले सुख पाओस् भनेर त्यो गरेन, तर छोराछोरीले त्यो दुःख, बाबाआमाको दुःख थाहा पाएनन्, उनीहरूले सबै त्यसरी उडाए, जीवन बर्बाद बनाए। त्यसकारण त्यो होइन हो, सांसारिक धन सम्पत्ति पनि चाहिन्छ, त्यो आर्जन गर, तर त्यो परमेश्वरबाट आउँछ, परमेश्वरबाट आएको मात्रै त्यो स्थायी हुन्छ। तर सबभन्दा पहिले कुरो चाहिँ आफ्ना छोराछोरीलाई धार्मिकतामा तालिम देऊ, परमेश्वरको नियम चाहिँ होसियारी साथ सिकाऊ, पालना गर्न लगाऊ, त्यो सबभन्दा ठुलो कुरा हो, होइन? अनि परमेश्वरको धार्मिकताको चाहिँ आफ्नो पाखुरामा पनि कसिराख्ने अरे, निधारमा पनि लेख्नु पर्ने, घरको चौकोसमा पनि लेख्नु पर्ने परमेश्वरको वचन चाहिँ जताततै। अनि बाटोमा हेर्दा पनि मनन गर्ने परमेश्वरको वचनमा यो लेखेको छ, होइन? अनि बाटो ढल्केर सुत्दा पनि त्यो मनन गर्नुपर्ने। हरेक क्षण, हरेक मिनट परमेश्वरको वचन लेखिएको कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। परमेश्वरको वचनमा यो लेखिएको छ, होइन? यहाँ त्यही भन्छ यो मत्ती 27:22:37, परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले, सारा प्राणले प्रेम गर। सबभन्दा पहिलो आज्ञा त्यो हो। त्यो कुरा चाहिँ पालना गर्न सिकाऊ, त्यो एउटा व्यवस्था हो, त्यो एउटा नियम हो, त्यो चाहिँ पालना गर। तिमीहरूले पनि पालना गर, त्यो कुरा आफूले पालन गरेर बल्ल तिमीहरूको सन्तानलाई पनि त्यो कुरा सिकाऊ भनेर वचनले भन्छ। यो कुरा हामीले याद गर्नु। यो व्यवस्था पुस्तकमा, व्यवस्था भनेको यहाँ भन्छ, तर परमप्रभु व्यवस्थाले त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ, उहाँकै व्यवस्थामा मनन गर्छ दिन रात उहाँकै। यो कुरा आफ्नो कण्ठै छ नि हामीलाई, होइन? व्यवस्थाको पुस्तक तेरो मुखबाट नहटोस् र त्यसमा लेखिएको कुरा दिन रात ध्यान गर, त्यसै दायाँ बायाँ नलाग, अनि बल्ल उन्नति गर्नेछस् र त्यो सफलता पाउनेछस् भनेर त्यहाँ लेखिएको। अनि त्यो कुरा आज हामीले सबभन्दा पहिले चाहिँ हामी वचनको ज्ञान त हुनैपर्छ। बाइबलमा लेखेको कुरा चाहिँ हामीले थाहा गर्नैपर्छ प्रियहरू। वचनको ज्ञान छैन भने हामी चाहिँ प्रभु येशूले पत्रुसलाई भन्छ, पत्रुस तँलाई शैतानले निफन्न खोजेको छ है, होइन? त्यसकारण हामीलाई वचन याद गर्नुपर्छ। जब वचन हामीले याद गर्छौँ, अध्ययन गर्छौँ, पालना गर्छौँ भने हाम्रो जीवनमा आशिष अवश्य पनि आउनेछ। तपाईँको जीवनमा, मेरो जीवनमा अवश्य फलिफाप आउनेछ, उन्नति आउनेछ, सफलता मिल्नेछ र यहाँले खुसी रहन्छ। अनि यो चाहिँ परमेश्वरबाट आएको कुरा चाहिँ मान्छेले सन्तुष्टि बनाउँछ, खुसी बनाउँछ, मान्छेले आनन्द पुर्याउँछ, आनन्दित तुल्याउँछ। याद गर्न हामी सुन्छौँ नि अहिले मिडियामा, भ्रष्टाचारीहरू कसरी मिलाउँछन् होला, कसरी मिलाउँछन्, वास्तवमा कति मिलाउन सक्दैनन्। त्यो अवैध तरिकाले आर्जन गरेको सम्पत्तिले सुख दिँदैन, पसिना बगाएको मेहनत गरेको सम्पत्तिले मात्रै खुसी ल्याउँछ, आनन्द ल्याउँछ, होइन? अथवा त्यो अर्काले ठगेर ढाँटेर त्यो अवैध तरिकाले आर्जन गरेको सम्पत्तिले मान्छेको जीवन खुसी ल्याउँदैन। त्यो चाहिँ परमेश्वरको विरुद्ध हो, परमेश्वरले मन पराउनुहुन्न त्यो कुरा, त्यसले गर्दा खुसी आउँदैन। त्यसले गर्दा तर परमप्रभु व्यवस्थाले त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। उहाँको व्यवस्था मनन गर्यो भने, उहाँको व्यवस्था अनुसार हामी हिँड्यौँ भने, उहाँको आज्ञा पालन गर्यौँ भने हाम्रो जीवनमा खुसी आउँछ, आनन्द त्यसै पनि आउँछ। होइन भने झगडा मात्रै हुन्छ घरमा। प्रायः जसो श्रीमान श्रीमतीको अभावले भन्दा पनि, केही खानै नपाएर भन्दा पनि असन्तोषले झगडा हुन्छ अरे क्या। श्रीमतीले चाहे जस्तो लोग्नेले गर्न सक्दैन, लोग्नेले चाहे जस्तो पत्नीले गर्न सक्दैन, त्यो अन्डरस्ट्यान्डिङ भन्छ इङ्ग्लिसमा, त्यो समझदारी चाहिँ हुन सक्दैन, समझदारी त हुन सक्दैन। त्यहाँबाट चाहिँ त्यहाँ खटपट सुरु हुन्छ, त्यहाँबाट झगडा सुरु, असन्तुष्टि, त्यसको असर बच्चाहरूलाई पर्छ, छिमेकीलाई पनि पर्छ। अनि साक्षी र गवाहीको जीवन त खै त। अनि परमेश्वरबाट आएको त्यो अभिषेकको जीवनमा चाहिँ त्यहाँ चाहिँ खुसी हुन्छ, आनन्द हुन्छ, आशिष हुन्छ। त्यो अरूलाई पनि पो आशिष पुर्याउँछ, त्यसले छिमेकीलाई पनि आशिष पुर्याउँछ, आफ्नो आफ्नो सङ्गतमा भएका साथीहरूलाई पनि आशिष पुर्याउँछ। त्यसले आफू त पहिले अरूले आशिष पुर्याउनुको लागि आफू आशिषित हुनु पऱ्यो नि, होइन? त्यो आशिष चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। जब हामी उहाँको वचनमा रह्यौँ, उहाँको वचन पालना गऱ्यौँ, मनन गऱ्यौँ, आज्ञा मान्यौँ, तब हाम्रो जीवनमा आशिष आउँछ।
त्यो खोलाको किनारमा रोपेको बोट जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। अब खोलाको किनार कल्पना गर्नुहोस् त, हिजो आज खडेरीले चौपट्टै छ, यो देशै डढेलो लागेको छ। अस्ति 300 कति ठाउँ डढेलो लाग्यो भने देशै सबै डढेलो डढेलो माया भन्छ, सबै धुवाँ आगो। अनि त्यो खोलाको किनारमा भएको रुख चाहिँ बोट चाहिँ त्यो ओइलाउँदैन। मलाई याद छ, मेरो गाउँ चाहिँ दुधकोसी किनारमा पर्छ। हिजोआजको उजाडमा सबै मरिसकेका हुन्छ, तर त्यो कोसीको किनार किनार भएका त्यो रुखहरू चाहिँ हरिया हरियै रहन्छ। त्यो किन? त्यसको जरा चाहिँ पानीमा छ, त्यो पानी सोस्न पुगेछ, त्यसकारण त्यो आत्तिँदैन। यर्मिया 17:8 पनि मजाले लेखिएको छ, उखुम गर्मीमा पनि त्यो आत्तिँदैन, त्यो मर्दैन, त्यो त्यसको जरा चाहिँ पानीभित्र छ। अनि ठिक समयमा त्यो आफ्नो पात पनि पलाउँछ ऋतु अनुसार, होइन? त्यो वसन्त ऋतुमा पात पलाउँछ, ग्रीष्म ऋतुमा त्यो पात झर्छ, त्यो झरे तापनि फेरि आफ्नो समयमा चाहिँ त्यो पात पलाइहाल्छ, अनि फुल्छ पनि फल्छ पनि। किन? त्यसको जरा सधैँ पानीभित्र रह्यो। यहाँनिर यो गजबको कुरा छ। यो वचनमा रहेका, परमेश्वरको वचनमा अडेका मानिसहरू, त्यो माथि भरोसा गर्ने मानिसहरू, हामी चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छौँ। कहिले आत्तिनु पर्दैन। जीवनमा हुरी बतास आउँछ, जीवनमा कठिनाइ आउँछ, परीक्षा आउँछ, अभाव आउँछ, धेरै कुराहरूको सामना गर्नुपर्ने हुन्छ। र पनि हाम्रो अडिने ठाउँ परमेश्वरमा, वचनमा हो। वचनमा लेखिएको छ, लेखिएको छ यो, होइन? अनि लेखेको कुरा जब हामी याद गर्छौँ, वचनमा त यो पो भनेको छ त, त्यहाँ चाहिँ निराशाको कुरा छैन, उत्साहको कुरा छ, आशिषको कुरा छ। त्यो जब हामी याद गर्छौँ, हाम्रो जीवनमा त्यत्तिकै चाहिँ नि उत्साह आइहाल्छ। त्यसकारण यो गजब लाग्छ। यर्मियाको पुस्तकबाट पनि म छोटो पढ्न चाहन्छु। यहाँ यस्तो मजाको लाग्छ यो वचन। यहाँ कस्तो हुँदछ, यो यर्मियाको 17 यहाँ 8मा लेखे, 17:8 लेखेको छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजिएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्। खडेरीको समयमा त्यसले केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। पानीमा रोपेको रुख कहिले त्यो डराउँदैन, कहिले चुक्दैन फल फलाउन, किन त्यसको जरा पानीमा हो। त्यसकारण तपाईँ हामी पनि आज ख्रीष्ट येशूमा हामीको विश्वास, भरोसा, आस्था सबै कुरा छ भनेदेखि र वचनलाई हामीले साँच्चै नै अझ हृदयको पाटीमा राखेका छौँ, हाम्रो मस्तिष्क दिमागमा राखेका छौँ, हृदयमा राखेका छौँ भने हामी डराउनु पर्दैन। परमेश्वरले जहिले पनि हाम्रो लागि हरियो रहनलाई, फल फलाउनलाई हामीले ताजै हामीलाई राख्नुहुन्छ। वचन गजब। मैले कोठामा धेरै वचनहरू लेखेर कहाँ लेखेको होइन, त्यो उत्साहको वचन, भजनसङ्ग्रह 23 अध्यायबाट गजब लाग्छ। वचन पढ्न चाहिँ रहर गर्नुपर्ने रहेछ कि, एकदमै रहर चाख लिनुपर्ने रहेछ। जब चाख लिन्छौँ, रहर गर्छौँ, अध्ययन गर्छौँ, त्यो अध्ययन गरेपछि साँच्चै नै त्यो वचनले हाम्रो जीवनमा ऊर्जा ल्याउँछ, फल फलाउँछ, फलवन्त जीवन हामीलाई बनाउँछ। परमेश्वरको वचन त्यो हो। त्यसकारण मलाई जहिले पनि याद आउँछ, यशैया 55 अध्यायमा पढ्नु नि 10 पदमा, होइन, त्यो वचन चाहिँ आकाशबाट परेको झरी जस्तै हो, हिउँ जस्तै हो। अनि त्यो त्यत्तिकै फर्केर जाँदैन, आकाशतिर हिउँ पर्छ, पानी पर्छ, तर त्यो जमिन उर्वर बनाउँछ, फल फलाउँछ। अझ गजब लाग्छ यर्मिया के अरे इजरायल 47 अध्याय त्यहाँ पढ्नुहुन्छ भने मन्दिरबाट निस्केको नदी, मलाई याद आउँछ जहिले पनि, मन्दिरबाट निस्केको त्यो नदीले चाहिँ के गर्छ, त्यो नदी चाहिँ खारामा समुद्रमा गएर रित्तिन्छ भनेको छ, होइन? अनि त्यो बगेको ओली दायाँ बायाँले त्यहाँ चाहिँ यस्तो रुखहरू, फलहरू, फल विभिन्न जातका फल दिने रुखहरू उमार्छ अरे त्यहाँ। अनि त्यो फल यति स्वादिष्ट, यति मिठो, अनि त्यो रुखको पात सबै यति यति असल अरे आरोग्यको निम्ति भन्छ, औषधिको निम्ति, औषधिको निम्ति हुन्छ अरे, पात त औषधिको निम्ति हुन्छ भने फल झन् कस्तो होला, होइन? त्यस्तो फल उत्पादन गर्छ अरे। अनि दायाँ बायाँ सबै दलाली माछा मार्नेहरू माछा मार्छन् अरे, व्यावसायिक आशिषले। अनि त्यो माछा मार्छन्, त्यहाँ बजार बेच्छन्, त्यहाँ जीविका आर्जन गर्छन् तिनीहरूले त्यहीँबाट। त्यसकारण यो परमेश्वरको वचन चाहिँ साँच्चै नै नदी नै हो, पानी नै हो हाम्रो जीवनमा। त्यो आकाशबाट परेको हिउँ जस्तै हो, बगेको हो भन्छ। अघि नै पढे व्यवस्था 6 अध्यायमा आफ्नो सबै आफ्नो पाखुरामा कसिराख भने त्यतिखेर मात्रै त्यो गर्थ्यो अरे उनीहरूले, होइन? वचन कण्ठ गर्ने, यहाँ पनि लेख्नुपर्ने, फेता बाँध्नुपर्ने, वचन लेखेर यहाँ पनि कस्नुपर्ने, ढोका चौकसमा पनि, बाटोमा हिँड्दा पनि, ढल्केर सुत्दा पनि, हरेक बखत हरेक क्षण परमेश्वरको वचन चाहिँ याद गर्नुपर्ने। वचनमा यो लेखिएको छ, होइन? वचनले यो भन्छ। त्यसकारण तपाईँहरूको हामीहरूको जीवनमा निराशाको जीवन होइन, तर आशिषको जीवन। ख्रीष्ट येशूद्वारा आज परमेश्वरले ख्रीष्ट येशूको जीवनद्वारा आज तपाईँ र मेरो जीवनमा यो छुटकारा, यो आशिष हामीमा ल्याउनु भएको छ। त्यो चाहिँ जरा गाडिएको कुरा छ यहाँ, होइन? जराको कुरा बोट जस्तै हुन्छ, त्यो आफ्नो ऋतुमा त्यो फल, किनभने त्यसको जरा चाहिँ पानी मुनि। त्यहाँ चाहिँ अहिले हाम्रो जरा चाहिँ कहाँ हुन्छ? हामी कलसी 2:7 पदमा हामी पढ्यौँ भनेदेखि, कलसी 2:7 पदमा यहाँ यस्तो लेखेको छ, म पढ्छु, धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडेका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। हामी चाहिँ जसरी त्यो रुख पानीमा जरा गाडेको छ, त्यसरी तपाईँ हामी पनि ख्रीष्ट येशूमा हाम्रो जरा चाहिँ त्यहाँ हुनुपर्ने छ। हाम्रो विश्वास जीवनको आधार चाहिँ ख्रीष्ट येशूमै हुनुहुन्छ, किनभने सबै थोक परमेश्वरले येशू प्रभुमाथि सबै थोक दिइसक्नुभयो। गलाती 2:29 हो, होइन? गलाती 2:29 जस्तो लाग्छ। के भनेको त्यहाँ? किन ख्रीष्ट येशूमा हामी सबै कुरा अर्पण गर्नुपर्ने? 3:29 चाहिँ होला। यहाँ यस्तो यदि तिमीहरू येशूमा तिमीहरू सबै, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमको सन्तान हो। अझ अर्कै हो, जे होस्, त्यहाँ के त्यहाँ लेखिएको छ, मैले सबै थोक परमेश्वरले ख्रीष्ट येशूमाथि राख्नु भएको छ कि सबै अधिकार, सबै उहाँका सार्वभौम शक्ति येशू ख्रीष्टमा निहित छ। त्यसकारण हामी ख्रीष्ट येशूमा हामीको जरा छ भने चाहिँ हाम्रो आस्था भरोसा त्यहाँ ख्रीष्ट येशूमा छ भने हामी डराउनु पर्दैन। हामी यो हरियो पातहरू पलाउने छ, हाँगाहरू टुसाहरू पलाउने छ, हाम्रो जीवनबाट आशिषहरू आउने, आशिष बग्नेछ, हामी फैलिनेछ, वृद्धि हुनेछौँ। अघि नै यो रुखको उदाहरण जुन भयो नि, त्यो लिएर निकै समय लाग्छ त्यो रुख हाँगा सर्नलाई अनि वृद्धि हुन निकै समय, 2-4 वर्ष मात्रै हुँदैन, त्यसले 20औँ वर्षपछि चाहिँ विशाल ठुलो हुन्छ, निकै समय लाग्छ, पर्खिनु पर्ने हुन्छ। तर आफ्नो समयमा त्यो वृक्ष फल्छ, विशाल हुन्छ, ठुलो हुन्छ। त्यसकारण यदि पनि हामी पनि हाम्रो जरा ख्रीष्ट येशूमा छ भनेदेखि, हाम्रो आस्था भरोसा त्यहाँ राख्नु हामी राखेका छौँ भनेदेखि हामीहरूका जीवनमा वृद्धि आउँछ, आशिष आउँछ। त्यसकारण यहाँ यो दुष्टहरूको सङ्गतमा पनि हामी हेर्दैनौँ। पहिलो कोरिन्थी 5:11 पदमा त्यहाँ पावलले भन्छ, होइन, व्यभिचारीहरू अनि त्यो जाँड खानेहरू त्यहाँ धेरै थोक गर्ने, अनि त्यहाँ तिनीहरू चाहिँ तिनीहरूसँगै बसेर पनि नखाऊ भनेर भन्छ, होइन। त्यसले गर्दा हामी पनि यो दुष्टहरूको सङ्गत हामी गर्दैनौँ, दुष्टहरूको कुरा हामी सुन्दैनौँ, तर हामी के गर्छौँ? प्रार्थना गर्छौँ, बरु उनीहरूलाई आशिष दिन्छौँ है। यही वचनद्वारा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। याद गर्नुहोस्, वचन मनन गर्नुहोस्, लेखेको कुरा याद गर्नुहोस्, अध्ययन गर्नुहोस्। हामी अध्ययन चाहिँ छैन, बाइबलीय अध्ययन ज्ञान छैन भने चाहिँ हामीले फेरि त्यो दुष्टले हामीले घुमाउँछ। त्यस कारण जब हामी वचनमा अडिन्छौँ, प्रभुमा येशू ख्रीष्टमा हाम्रो जरा गाडिएको छ, हामी त्यसमा भरोसा गर्छौँ, हाम्रो जीवन त्यहाँबाट उम्रेको छ भनेदेखि हामी डराउनु पर्दैन। परमेश्वर हाम्रो जीवनमा हरेकको जीवनमा वृद्धि ल्याउनुहुनेछ। आज कोही तपाईँ बाइबल अध्ययन गर्न सक्नु भएन भने पनि, आँखा देख्नु भएन भने पनि प्रार्थना गर्नुहोस्, प्रभुमा भरोसा राख्नुहोस्, तपाईँको जीवनमा आशिष आउँछ। अनि हाम्रो जीवनबाट बिस्तारै यो टुसाहरू पलाउँछ भनेको सुसमाचार हाम्रो जीवनबाट फैलिनेछ। हाम्रो जीवनमा अर्को मान्छेको जीवनमा हामीले प्रभाव पार्न सक्नेछौँ, आशिष पुर्याउन सक्नेछौँ। मानिसहरू बिस्तारै हाम्रो सम्पर्कमा आउनेछ। परमेश्वरले त्यो ढोकाहरू खोलिदिनु हुनेछ, आशिषको ढोकाहरू खोलिनेछ। हाम्रो अभावहरू, हाम्रो खाँचोहरू, हाम्रो पीड चिन्ताहरू, यी सबै कुराबाट परमेश्वरले मुक्त गर्नुहुनेछ। किनभने हामी चाहिँ हाम्रो जरा चाहिँ हाम्रो आस्था चाहिँ येशू प्रभुमा छ। त्यसले गर्दाखेरि हामी डराउनु पर्दैन। परमेश्वर हामीले आशिष, हामी आशिषित जाति नै हौँ, हामी आशिष पाउने मान्छेहरू हौँ। हुनसक्छ मान्छेहरूले हामीलाई कति गाली गर्न सराप्छन् पनि होला, तर वचनमा लेखिएको छ, उत्पत्तिको 12 अध्याय पर्छ नि, होइन, अब्राहमलाई परमेश्वर तँलाई सराप्नेहरूलाई म सराप दिन्छु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिन्छु। कारण प्रियहरू, प्रभु यही वचनद्वारा तपाईँहरूलाई म सबैलाई उत्साह दिन चाहन्छु र प्रभुले सबैलाई यो वचनद्वारा तपाईँ हामीलाई आशिष दिनुभएको होस्। यो वचन यहीँ राख्छु, बाँकी हाम्रो सञ्चालक भाइलाई